Hi everyone from my kitchen. अहिले चाहिँ म किचनमा छु। अनि यो मेरो भिडियो चाहिँ अस्तिकै अलिक पुरानो भिडियो हो, जति बेला चाहिँ मेरो घरमा सबै फ्यामिली हामी सबैजना थियौँ त्यही टाइमको भिडियो हो। हामी चाहिँ दिनदिनै घुम्न गइरहेको थिएँ अनि आज चाहिँ काहीँ पनि नजाने, रेस्ट गर्ने, बेसी गरम भयो भनेर आज चाहिँ हामी घरमै बसेको थियौँ। अनि त्यही बेलामा हाम्रो चाहिँ मेरो नन्द बहिनीहरू यहाँ नजिकै हुनुहुन्छ अनि बहिनीहरूको नि परिवारै आउने भनेर चाहिँ अनि त्यो दिन चाहिँ बहिनीहरू आउँदै हुनुहुन्थ्यो। त्यही भएर म चाहिँ अहिले खानाको तयारी गर्दैछु बेलुकाको टाइममा। अनि हामी चाहिँ अहिले पुरै फ्यामिली मेम्बर सबैजना छौँ, फ्यामिली टाइम स्पेन्ड गर्दैछु, गफ गर्दै बस्दै, अनि भिडियोहरू पनि कमै लिइरहेको छु मैले। अनि यो चाहिँ हो मेरो अचार, यो चाहिँ पिनट, यहाँ छ पिनट, यो पिनटलाई भुटेर अनि योसँग अचार बनाउँछु। यो चिकन चाहिँ मैले अघि नै म्यारिनेट गरेर राखिसकेको छु। यो माछा पनि म्यारिनेट गरेर राखेको। अनि यो चाहिँ खसीको मासु हो, यो चाहिँ भातसँग खानलाई। अनि चिकन चाहिँ अलिक कम हुन्छ जस्तो लागेर फेरि यहाँ पनि राखेको छु, यसलाई पनि म्यारिनेट गर्ने बाँकी छ। अनि यहाँ मटर बोइल हुँदैछ। अनि यहाँ छ हाम्रो भान्जी, मलाई पुरा हेल्प गर्दैछ उसले चाहिँ। यो चाहिँ उसले पुरा चप गरिसकेर आलु छिर्लिँदैछ। हेलो विनिता, हाई गर। उसले यहाँ सबै काटिसकेर यस्तो गरेछ। अब म चाहिँ पकाउन सुरु गर्छु। यो चाहिँ मैले यो पिनट राखेर चाहिँ यो मासुहरूसँग डिप गरेर खान हुन्छ भनेर मोमोको जस्तै अचार बनाउन लाग्छु। अनि यो चिकनलाई चाहिँ कर्नफ्लोरमा डिप गरेर रोस्ट गर्छु। यसलाई पनि रोस्टै गर्ने हो। यहाँ रेडी हुँदैछ। अनि यो चाहिँ गोर्खे अचार बनाउने भनेर यो आलु, अनि यहाँ चाहिँ छ काँक्रा छ, काँक्रा, गाजर, प्याज, अनि यहाँ हरियो खुर्सानी। यो चाहिँ अहिले मासु, खसीको मासुको लागि हो। लाउनु भयो? मेरो चाहिँ काम धमाधम हुँदैछ। यो पिनट पनि भुटेँ, यहाँ तिल, यो अचारको लागि, अनि यहाँ पापड खराउँदैछु। आज फेरि अलिक बेसी नै गर्मी छ अनि किचनमा यहाँ काम गर्दा पनि गरम भइसक्यो अहिले नै। अरू अझै छ यहाँ सबै पकाउन बाँकी छ, भर्खर सुरु गर्न लागेको। यहाँ पापड खराइसकेर चाहिँ माछा फ्राई गर्छु यसमै।
अनि हिजो के गरेको त?
त्यो चाहिँ उसको लागि, यो चाहिँ त्यो मोमोको जस्तो अचार बनाउने कि यो मासु र माछाको लागि। आमा चाहिँ के बनाउनु लाग्नुभयो?
अब म इरुम्बा।
आमाले चाहिँ मिठो बनाउनुहुन्छ, त्यही भएर म चाहिँ जान्दिनँ, त्यही भएर आमाले चाहिँ इरुम्बा बनाउनु लाग्नु भएको छ। विनिता यहाँ पिस्नु नानी पिस्नु, छोरी ज्वाइँ।
पाहुना आइरहेछ।
हाम्रो चाहिँ यहाँ क्वार्टर पनि सानो छ, त्यही भएको भएर कस्तो अप्ठ्यारो हुने भयो। अनि यसरी यहाँनिर टेबललाई बिचमा ल्याएको छौँ। अब यता उता चेयरहरू अझै लगाउनु पऱ्यो एक दुईवटा। यो चाहिँ अचारको लागि हो, यो चाहिँ मणिपुरी अचारको लागि हो, इरुम्बाको लागि आलु र मटर। अनि यो चाहिँ गोर्खे अचारको लागि हो। यहाँ चाहिँ अर्को अचार पनि रेडी भइसक्यो। यो चाहिँ मासु फ्राई गरेको छ, त्योसँग डिप गरेर खानको लागि। यहाँ आमाले इरुम्बा अचार बनाउनु हुँदैछ। अनि नानी मलाई सघाएको सघाएको छ उसले फेरि
आइपुग्न आँट्यो होला।
आइपुग्नु लाग्यो होला।
लोकेसन अघि नै आएछ।
यहाँ चाहिँ माछा पनि फ्राई हुँदैछ। अन्त आमाले के रे आमा यो ङारी?
ङारी। ङारीको चटनी इरुम्बा मणिपुरको इरुम्बा।
हजुर
मणिपुरको खाने हुने बेला हो।
मणिपुरीको खाना। हामी फेरि नेपालको बुहारीहरूले अलिक नजान्ने रहेछ। लो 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 पोल्छ है त्यसले।
पोल्नु
गाइज मेरो चाहिँ माछा फ्राई हुँदैछ, यहाँ पनि गर्दैछु। अनि यहाँ चाहिँ खसीको मासु, यो चाहिँ हो खसीको मासु भर्खर राखेको, यो पनि पाक्दैछ। यो चाहिँ हो खसीको मासु, यता माछा फ्राई हुँदैछ, यति भइसक्यो। अझै पिसी भएर मलाई देखाउनु।
ल।
कस्तो मलाई पुरा गरम भयो, निकालिदिनु त। यति बेसी गर्मी छ आज चाहिँ, यति बेसी गरम भएको छ। बिस्तारै बिस्तारै निकालिदिनु। राम्रो देखियो छ नि, हाल्नु न अझै। मेरो चाहिँ खसीको मासु चाहिँ पाकिसक्यो, तर माछालाई चाहिँ पुरा टाइम लाग्यो, अझै पनि पकाइसकेको छैन। यो चाहिँ पाक्यो, मजाले उम्लिँदैछ। अब चाहिँ मेरो खानाहरू लगभग पाकिसक्यो। यो अचार, यो चाहिँ मणिपुरी अचार हो, इरुम्बा। अनि हामीले यो चाहिँ यस्तो बनाएको छ मोमोको जस्तै अचार। अनि यहाँ छ कालो दाल, यहाँ छ भात, यता छ माछा। अनि चिकन चाहिँ भर्खर फ्राई गर्न सुरु गरेको छु मैले। लु जाऊ लु छिटो, अघिदेखि बोलाएको बोलाएकै छु।
एकछिन म चमच ल्याउनु।
अनि छिटो जाऊ भित्र।
चमच लिन आएको होला नि।
को रिसाङ केटाकेटीलाई खाना खुवाउनु पऱ्यो भनेको यस्तो राख्न यिनीहरूलाई गाह्रो छ।
भयो चम्चा यहाँ मैले
के चाहियो आमा?
बोर्डको अरे अलिअलि खान्छ।
यो चाहिँ बच्चाहरूको लागि यो चाहिँ लेग पिस रेडी भयो। वा तातो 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 छ नि त। मेरो चाहिँ पाहुना अहिलेसम्म आइपुगेको छैन। अनि मेरो चाहिँ पाहुना अहिलेसम्म आइपुगेको छैन। अनि यहाँ घरको पाहुनाहरूलाई चाहिँ पहिला खिलाइहाल्नु पर्ने भयो। कस्तो छ, कस्तो भयो? अच्छा, यता छ हाम्रो मेन पाहुना।
अच्छा है।
अच्छा है, अच्छा बनाए।
आइज
बहुत अच्छा है, सुंदर, बढ़िया।
चिकन लेग पिस
आजको खानामा चाहिँ छ माछा फ्राई, यो चिकन, यो गोर्खे अचार, यो इरुम्बा मणिपुरी अचार, अनि यो हाम्रो यस्तो डिप गरेर खाने मोमोको अचार।
मम्मी
ल खाना, मेरो काम छ किचनमा।
लानुहोस्
मिठो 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 खै त। अनि
आइज लेग पिस
आएछ नि दिएन। फिस, ए फिस अरे हौ सुजन, यसले त फिस पो भन्दैछ त,
यहाँ माथि फिस खान्छ, यहाँ माथि चढाइदिनु यसलाई।
हेरेर खुवाइँदैन। नमस्ते ल भाग्य भन्ने बिचराहरू दुःख भयो नि, राति राति भयो नि।
होइन, के दुःख हुन्छ।
नमस्ते। हजुर म बोलाउँछु नि, त्यहीँ बस्नु न, त्यहीँ बस्नु, म बोलाउँछु नि बाबाहरूलाई।
आउनु नि।
अहिले खाना खाइसकेर नमस्ते गर्नु सबैजना।
कति भयो नआएको? दुई हामी दिवालीदेखि त भेटै भएको छैन नि। होइन, जुन दिदीहरू आएदेखि,
जुन दिदीहरू आएपछि आयो नि।
आन्टी ब्युटिफुल भएर आएको अरे न पुरा।
आएदेखि भेटै भएको छैन। अँ त नानी बाजेहरूलाई बोलाइदिनु न।
अनि
अझै हिल त अहिले गाडीमै छ नि, हिल त अझै।
अब दोकानमै छोडिदिएँ मैले, जुत्ता लगाएको थिएँ कि फेरि के खोल्नु र त्यो।
खै हाई गरिदिनुहोस्। के अरे? ए अलिता बिर्सेको म त।
मलाई त बिर्सेको रहेछ कि मलाई
ए अनि दिदीलाई त सधैँ गइरहन्छ, अनि उसले कहाँ बिर्सिन्छ होला त।
आउँछ त पनि।
Alita, you remember me?
हो यस भन्नु।
Remember me? यो ग्रान्डपा, ग्रान्डपालाई नमस्ते गरिदिनुहोस् त।
हेलो दिदी, नमस्ते।
बाबा बाइले दिदी म चाहिँ चिनाउनु पर्दैन।
अँ त्यही त, अनि चिनाउनु पऱ्यो नि। अनि
अलिक बिरामी बिरामी भएको जस्तो भयो।
आज त नघुमेर होला हौ, बडा घुम्नु नगएर होला अलिक बिरामी।
सर्दी लाग्यो।
हजुर
माइली दिदी
ल चिसो भएछ कि के
ए
दिदी
दिदी? अँ माइली हामी तारा त हत्तो भयो। अनि चाहिँ खाना रेडी भयो हाम्रो चाहिँ। किचन पनि स्पेस पुरा सानो भएर कस्तो अप्ठ्यारो भएको छ। यहाँ मलाई भान्जीले बिनिताले सघाएको सघाएकै छ बिचरा। ल अब चाहिँ सबै कुरा रेडी भयो, तर किचनमा पुरा स्पेस सानो भएर यहाँ कस्तो अप्ठ्यारो भयो। बिनिता ल ल जाऊ। उयो पो छ कि छैन नि नानी चम्मचहरूको?
मेरो ठुलो दिदी।
ठुलो दिदी यहाँ चाहिँ दिदीहरू सबैजना खाँदै हुनुहुन्छ अहिले चाहिँ। हजुर किन?
अनि आमा बस्नु।
अहिले चाहिँ बेलुकाको 10:30 भयो रातिको। हामी चाहिँ यति बेला भर्खर स्न्याक्सहरू खाँदै गफ गर्दै सबै बसिरहेको छौँ अहिलेसम्म पनि।
त्यो सुलाइमा आएको थियो त्यति बेला गलफुल
अहिले त झन् रातिको 11:30 भइसक्यो। अब चाहिँ बल्ल खाना खाँदैछौँ हामी। स्न्याक्सहरू खाएर गफ गरेर धेरै बेर बस्यौँ। अनि आज दिदीहरू पनि ढिलो आउनुभएको थियो, त्यही भएर अहिले मात्र खाना खाँदैछौँ हामी चाहिँ।
भन्दा भनिरहेको थियो त।
कस्तो भयो है खानाहरू?
यहाँ सुत्नु त यहाँ ल्याएर।
हजुर,
अचार बेसी मिठो छ।
अचार हाम्रो आमाले बनाउनु भएको हो। इरुम्बा म फेरि त्यति इरुम्बा खाऊ न नानी, खाऊ।
ए मैले रुममा खाएँ नि त।
तारालाई कस्तो भयो?
आन्टी मलाई अलिकति हाल्नु त।
बहिनी
एकदमै मिठो भयो भाउजू, मलाई दामी।
मिठो भयो बिचरा भन्नु पर्यो अब।
होइन।
तर 11:30 भइसक्यो, भर्खर खाना खाँदैछ हामी चाहिँ। यो चाहिँ हो नेक्स्ट डे बिहान। यति बेलामा चाहिँ हामी चिया खायौँ, कफी पिएर अनि गफ गर्दै बसिरहेको छौँ। यता साइडमा म चाहिँ खाना पनि बनाउँदैछु, किनभने दिदीहरू चाहिँ अब जान लाग्नु भएको छ।
हात्ती घोडाभन्दा छिटो पुग्यो। त्यो अब उनीहरू त अब यत्तिकै पनि लामो छ, अनि फेरि हामी
म चाहिँ यहाँ खाना बनाउँदैछु। यो राइस हो अनि यहाँ सुकुटी पाक्दैछ, यो करेला र आलुको अचार, अनि यो चाहिँ बोइल बनाएको छौँ। भात पनि सिटी लाग्दैछ। यता छ दाल। Bye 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 bye, फेरि आउनु ल।
मलाई पनि पैसा धेरै कमाएर आउनु।
हुन्छ, आइहाल्छु नि फेरि म त।
आशीर्वाद लाग्यो भने
अँ ल ल, अँ
अगाडि आउँछु नि, तर
ल आइज आइज
बाई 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 अलिता।
किसान जाने हो, जाऊ गाडीमा जा, मामाको गाडीमा चल जा, तपाईँ जा जा।
अब चाहिँ दिदीहरू यहाँ निस्किन लाग्नु भएको छ।